डडेलधुराको गन्याफथुरा गाउँपालिकाले विद्यालय समायोजनका लागि अभियान सञ्चालन गरेको छ। जिल्लाका ग्रामीण क्षेत्रबाट बसाइसराई गर्ने क्रम बढे पश्चात विद्यार्थीको अभाव हुँदा विद्यालय समायोजन अभियान सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। अभियानकै क्रममा गाउँपालिकाको वडा नम्बर 2 स्थित मर्निङ ओइल इङ्ग्लिस बोर्डिङ स्कुललाई लाटा गन्याफ प्राथमिक विद्यालय माली गाउँमा समायोजन गरिएको छ। विद्यार्थीको अभावका साथै भौतिक पूर्वाधार नहुँदा पढाइको स्तर खस्किँदै जान थालेपछि विद्यालयलाई समायोजन गर्ने अभियान सञ्चालन गरेको गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले बताउनुभयो।
एउटा नयाँ शिक्षाको चाहिँ आयाम अथवा गुणस्तरीय शिक्षाको अब जोड हुने हामीले विश्वास लिएका छौँ र यसै गरेर अन्य स्कुलहरूमा पनि यो अभियानका रूपमा हामी अगाडि बढेका छौँ।
गाउँपालिकाका अन्य विद्यालयहरूमा पनि शिक्षक अभावका साथै विद्यार्थीको संख्या पनि कम हुँदै गइरहेकाले समायोजन गरी गुणस्तरीय शिक्षा दिने योजना बनाइएको सामाजिक विकास समितिका संयोजक चक्र देउवाले बताउनुभयो।
वर्ष पनि अब बजेटिङको चरणमा छ, हामीहरू बजेट बनाइरहेका छौँ र धेरै विद्यालयबाट यो माग पनि आएको छ, शिक्षकहरूको अभाव छ, यो अङ्ग्रेजी माध्यम पनि सुरु गर्छौँ भनेर धेरै विद्यालयले पनि रिक्वेस्ट गरेका छन् र साथसाथै यो प्रविधियुक्त शिक्षाको बारे पनि हामी छलफल गरिरहेका छौँ।
डडेलधुराका ग्रामीण क्षेत्रबाट मानिसको बसाइसराईसँगै स्थानीय विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै जाँदा अधिकांश सामुदायिक विद्यालय सञ्चालनका लागि समस्या हुन थालेपछि स्थानीय तहहरूले आवश्यकता अनुसार विद्यालयलाई समायोजन गर्न थालेका छन्।